साथीहरू, पार्ट 1 भिडियो चाहिँ सक्यो है। अस्ति मैले घरदेखि यता काठमाडौँ आउँदासम्मको बनाएको थिएँ नि, अनि यो चाहिँ पार्ट 2 भयो है। अब काठमाडौँबाट आएको भोलिपल्ट चाहिँ हामी कतै पनि गएनौँ, अनि मैले भ्लग पनि बनाइनँ। यो चाहिँ पर्सिपल्टको है, भाइटिकाको दिनको भ्लग हो। हामी चाहिँ अब दिदीहरूकोबाट यता सुकेधारा मामा माइजूको घर आएको छौँ क्या टिको लाउनलाई। यहाँ टिको लाउने, यहाँ भेला भएर टिको लाउने भनेर सल्लाह भएको थियो नि त। अनि यता मामा माइजू, मेरो मामा ससुरा, माइजू सासू है, अनि सुकेधारामा हुनुहुँदो रहेछ घर रहेछ है। अनि हामी चाहिँ त्यहाँ आयौँ, पहिलोचोटि आएको है यहाँ पनि म चाहिँ। अनि यसपालिको तिहार चाहिँ यस्तो नयाँ ठाउँमा मनाइयो है, मनाउँदैछु म चाहिँ। अनि आर्द्याको बाबा चाहिँ दिदीहरूकोबाट समीपलाई लिन सिधै उसको होस्टेल जानुभएको थियो क्या। समीप हुनुहुन्छ नि अस्ति दसैँमा हामीसँग घर जानुभएको। अनि ऊ चाहिँ अस्ति गौरदबाट हामीभन्दा अगाडि नै काठमाडौँ आइसक्नु भएको थियो क्या होस्टेल। अनि उसलाई चाहिँ अहिले होस्टेलबाट फेरि यहाँ मामा माइजूकोमा दिदीले टिका लगाइदिनुहुन्छ भनेर चाहिँ लिएर आउनुभएको क्या। अनि आर्द्याको पापाले गएर लिएर आउनुभएको, आर्द्याको पापा र सबिन दुईजना भएर। अनि अब यहाँ पहिला चाहिँ मामा माइजूलाई लगाइदिइसकेर अनि भाइ बहिनीहरूलाई लगाइदिन्छु भनेर चाहिँ दिदीले पहिला मामा माइजूलाई टिका लगाइदिँदै हुनुहुन्छ यहाँनिर। अनि मामा माइजूको पालो सकिएर चाहिँ हाम्रो पालो आउँछ है अब चाहिँ। अनि यसपालिको तिहार चाहिँ यस्तो भयो साथीहरू, यस्तो भयो क्या, नयाँ ठाउँमा है, नयाँ ठाउँमा नयाँ अब पहिलोचोटि आएको घरमा है, यस्तो एकदम बेग्लै तरिकाले चाहिँ भाइटिका हुँदैछ। अनि मेरो पालो आयो अब यहाँनिर। यहाँ चाहिँ दिदीले घरपट्टिको भाइहरूलाई टिका लगाइदिइसकेर अब यता मावलाको भाइलाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। अनि भाइ चाहिँ मामा माइजूको छोरा, अनि यता दिदी र अर्को एकजना बहिनी भएर चाहिँ दुईजना भएर टिका लगाइदिँदै हुनुहुन्छ भाइलाई। अनि टिका लगाइदिइसकेर अब यहाँ चाहिँ खानेकुरा अब खाना थालीमै बसेर दिदीले दिनुभएको त्यो के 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 रोटीसोटी यताउता केटाकेटीहरू पनि खान थाले, सबैजना खान थाल्यौँ। अनि कति ढिलो रहेछ है टिकाको साइड पनि, अनि भोक पनि लागिसक्यो नि त, अब धेरै बेर भइसक्यो बिहानदेखि है। अनि केही नखाई अब खाना खाए जस्तो हुँदैन नि त है, अरू खानेकुरा पनि अब धेरै के खानु र होइन, अनि तिहारको बेलामा। अनि यहाँनिर चाहिँ अब भाइहरूले पनि टिका लगाउनु, अनि फेरि यता बेबीहरूलाई त टिका लगाउनै बिर्सेर आएको क्या, टिका लगाइदिने कोही छैन नि त, सबैजना यहाँनिर आराध्या र बेबीको चाहिँ सबैजना काकु मात्रै हुनुहुन्छ नि त, समीप पनि उनीहरूको काकु नै हो, टिका लगाइदिन मिलेन होइन। अनि त्यही भएर उनीहरूलाई चाहिँ दिदी बहिनी दुईजना भएर टिका लगाइ लगाइ गराउने भनेर दिदीले चाहिँ यहाँनिर टिका लाउन सिकाइदिँदै हुनुहुन्छ है दुईजना दिदी बहिनीलाई भएर। अनि म चाहिँ यहाँ फोटोसोटो खिचिदिँदैछु, भिडियो बनाइदिँदैछु। पहिला बेबीले आराध्यालाई लगाइदिन्छन्, अनि आराध्याले बेबीलाई लगाइदिन्छन् टिका। अनि दाजुभाइ नभएपछि चाहिँ अब दिदीबहिनीले पनि लाई लाई गर्नुपर्छ होइन साथीहरू, किन खाली बस्नु। अनि त्यही भएर अनि उनीहरू दुईजनालाई चाहिँ यहाँ दिदीले सिकाइदिँदै हुनुहुन्छ यसरी यसरी टिका लगाइदिनु भनेर। अनि फेरि दुईजना यति सिधा भएर बसेका छन् नि, ज्ञानी भएर है, धेरैजना मान्छे नयाँ नौलो ठाउँमा भएर होला एकदम ज्ञानी भएर बसेका छन् क्या उनीहरू चाहिँ। अनि सानबी थिइन् भने त फेरि अलिक बोल्थे ओर्थे चकचक गर्थ्यो होला नि, पनि छैनन् नि त। सानबी चाहिँ उतै उसकै घरमा बसिरहेछिन् क्या, उसकै फुपूको छोराहरूले टिका लगाइदिनुहुन्छ भनेर आइनन् नि त यता मावला। अनि उनीहरू दुईजना मात्रै छन्। अनि समीपसँग त एकछिन खेल्दै थिएँ यहाँनिर। अनि टिका लाउने बेला भयो भनेपछि उनीहरू शान्त भएर बसिरहेछन् है दुईजना। अनि दिदीबहिनीको यहाँ टिका हुँदैछ। अनि यहाँ चाहिँ हामी सबैजना अब खाना पनि खाइसकेर बस्यौँ है। अनि मैले त खाना खाँदै गरेको भिडियो बनाउन बिर्सेछु क्या। अनि फेरि यहाँ दिदी र अब माइजूले मात्र खाना बाँकी छ, अरू सबैले खाइसक्यौँ। अनि दिदीहरूले खाना खाने बेलामा चाहिँ बनाउनु पर्यो भिडियो भनेर यहाँ बनाउन थालेको है। म चाहिँ कस्तो बिर्सेछु क्या, हामीले खाना खाँदा त भोकको बेलामा है खानातिर मात्र सुर भएछ क्या, भिडियोको त सुरै भएनछ। अनि त्यही भएर अहिले भिडियो बनाउँदैछु है म चाहिँ।
अनि त्यसपछि भटमास प्लस आलुको ग्रेभी होइन, अनि यो बिँ
ग्रेभी बिँ आलु है, यता साग, यता
अनि साग, अनि यो मसला पनिर, यो काँक्रा र आलुको प्याज राखेको चटपटे टाइपको अचार, यो करेला र क्याप्सिकमको अचार, आलुको मसरुम अनि दही।
यता दही बनाउने चाहिँ यता हाम्रो माइजू यस्तो मिठो बनाउनु भएको छ है। हामीले चाहिँ खाइसकेर माइजू र दिदीको खाने पालो। अब यस्तो मिठो छ, फेरि छिटो छिटो भोक लागेर फेरि खाइहाल्नु जस्तो छ है। खाना खाइसकेर अनि एकछिन बसेर हामीहरू चाहिँ फेरि स्वयम्भू घुम्न आयौँ है साथीहरू। अब धेरै टाइम छैन नि त, 3-4 दिन बसिन्छ होला होइन, 4-5 दिन। अनि अब कता कता घुम्नुपर्ने छ नि त, अनि के टाइम त्यत्तिकै लस गर्नु है, अब टिका लगाइसकेर किन यत्तिकै बसिरहनु भनेर हामीहरू चाहिँ बेलुका अब स्वयम्भूबाट चाहिँ सबैतिर काठमाडौँ सबै देखिँदो रहेछ नि त है। अनि बेलुका झिलिमिली बत्ती बालेको एकदम रमाइलो हुन्छ देखिन्छ भनेर चाहिँ हामीहरू स्वयम्भू आयौँ। अनि यहाँनिर आएर चाहिँ हामीहरू फोटोसोटो खिच्दैछौँ। अलिक छिट्टै आएछौँ क्या, तर अलिक छिट्टै आएछौँ। अनि यस्तो बत्तीहरू बाल्ने बेला भएकै रहेनछ। कस्तो रमाइलो ठाउँ थियो है, कति भिडभाड पनि थियो। अनि बाँदर फेरि कति धेरै है स्वयम्भूमा, म कति धेरै बाँदरले मोबाइल खोज्छ होला भनेर है, सम्पत्तिको नाममा त्यही एउटा मोबाइल छ त्यही पनि लगायो भने यस्तो डरले यस्तो च्याप्प समातेर म चाहिँ भिडियो बनाउँदै थिएँ क्या। अनि हामीहरू चाहिँ यहाँ माथि चढ्यौँ है, अनि माथि चढेर यता भिडियो बनाउँदैछौँ सबैतिरको। अनि कस्तो राम्रो देखिएको है, सबैतिर देखिएको, बसेर हेरिराख्नु जस्तो है। अनि फेरि कस्तो चिसो चिसो मौसम हो, बेलुका बेलुका दिउँसो चाहिँ फेरि मर्ने गरेको घाम लाग्ने, अनि बेलुका अलिअलि बेलुका हुँदै गएपछि चाहिँ फेरि कस्तो चिसो हावा चल्ने जाडो है। अनि समीप त यहाँ हेलमेट लाएर राखेको कि समीपलाई टाउकोमा चिसो भयो भनेर। अनि यहाँनिर हामी चाहिँ बसेर हेर्दैछौँ। धेरै बेर बस्यौँ है हामी चाहिँ यहाँनिर, साँझ परेपछि मात्रै जाउँ सबै बत्ती बालेको झिलिमिली हेरेर भनेर हामी चाहिँ। आजको भ्लग चाहिँ यति नै साथीहरू। अब यो पार्ट 2 भ्लग चाहिँ यतिसम्म मात्रै बनाएँ मैले। अब भोलि चाहिँ हामी पशुपति जान्छौँ भोलि बिहानै, अनि भोलिको भ्लग पनि हेर्नुहोला। आजलाई बाई बाई।